लिएर आएका छौँ। म मौसम पौडेल,
म रसिला कार्की। सुरुमा मुख्य खबर। हिउँदे अधिवेशनमा विधेयक अघि बढाउन कंग्रेस एमालेलाई सकस। समिति गम्भीर नबन्दा विधेयक अड्किए, सरकार अध्यादेशको पासोमा परेको माओवादीको निष्कर्ष।
सेलायो सहकारी ठगी प्रकरणको अनुसन्धान। कात्तिक यता 33वटा मुद्दा दर्ता, 285 अभियुक्त बन्दा 260 फरार।
रासायनिक मलको आपूर्ति सहज बनाउने सरकारको गफमात्रै, प्रक्रिया पूरा गर्नै 7 महिना लाग्ने, यो वर्ष मागको एक तिहाई मात्रै आयात।
सिराहाकी रिंकु मृत्यु प्रकरणमा प्रहरीले लियो पुरक जाहेरी। 4 मुद्दामा अनुसन्धान। दलका नेताले मिलापत्र गर्न खोजेको मधेसका गृहमन्त्रीको आरोप।
र प्रधानमन्त्री कप पुरुष क्रिकेटको खेल तालिका सार्वजनिक। प्रतियोगिता काठमाडौं बाहिर हुने, उद्घाटनका दिन 3 खेल। हिमालय खास खबर सुरु गरौं बिजनेसविहीन संसदबाट।
नेपालको संसदीय प्रणालीमा कानुन निर्माणलाई सहज बनाउने उद्देश्यका साथ सरकारले माघ 18 गतेबाट हिउँदे अधिवेशन सुरु गरेको थियो। सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले विधेयकलाई तीव्र रूपमा पारित गराएर कानुन निर्माण प्रक्रियालाई प्रभावकारी बनाउने प्रतिबद्धता पनि जनाएका थिए। तर संसदीय गतिविधिहरूको अवस्था हेर्दा सरकारले लिएको गति अपेक्षा अनुसार अघि बढ्न सकेको छैन। संसदीय समितिका बैठकहरू बारम्बार स्थगित भइरहेका छन्, विधेयकहरू अड्किरहेका छन् र अध्यादेशहरू पारित गर्ने प्रक्रियामा समेत ढिलाइ भइरहेको छ।
हिउँदे अधिवेशनलाई प्रभावकारी बनाउने लक्ष्य राखे पनि संसदीय समितिको बैठक नै नियमित रूपमा बस्न सकेको छैन। प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक बिहिबारका लागि तय गरिएको भए पनि स्थगित भयो। यस्तै राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठक पनि निर्धारित कार्यसूची हुँदाहुँदै स्थगित भयो। समितिहरू विधायन प्रक्रियाको महत्त्वपूर्ण अङ्ग मानिन्छन्, तर निरन्तर स्थगित भइरहँदा कानून निर्माण प्रक्रियामा ढिलाइ भइरहेको छ। विशेष गरी कृषि समितिमा कृषि, पशुपन्छी विकास, वन तथा वातावरण मन्त्रालय अन्तर्गतका युएसएड सहायता परियोजनाहरूको कार्यान्वयन अवस्थाबारे छलफल गर्ने तय गरिएको थियो, तर मन्त्रालयको तयारी अभाव देखाउँदै बैठक स्थगित गरियो। संसदीय प्रक्रियालाई प्रभावकारी बनाउन नसक्नु समितिहरूको नेतृत्वकर्ताहरूको कमजोरीलाई स्पष्ट पार्दछ। सत्तारूढ दलहरूको असफल संयन्त्र। नेपाली कंग्रेस र नेकपा एमाले संसद अधिवेशनलाई सहज रूपमा सञ्चालन गर्न विभिन्न संयन्त्र तथा कार्यदलहरू बनाएका थिए। विशेष रूपमा दुई दलको संयोजनमा विचाराधीन विधेयकहरू अघि बढाउन 3 सदस्यीय कार्यदल बनाइएको थियो। यी कार्यदलहरूले संसदमा अड्किएका विधेयकहरूलाई पारित गराउनु पर्ने जिम्मेवारी लिएका थिए। यसबाहेक प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाको संयोजनमा बनाइएको दुई दलीय संयन्त्रले संविधान संशोधन, विधेयक अघि बढाउने प्रक्रिया तथा सेवा प्रवाहलाई व्यवस्थित गर्ने लक्ष्य राखेको थियो। तर संसदमा सहज बहस गर्ने र विधेयकहरू पारित गर्ने वातावरण बनाउन सकिएको छैन। विधेयकहरू अड्किएको अवस्था। संसदमा विचाराधीन 19 विधेयकहरूलाई हिउँदे अधिवेशनमा पारित गर्ने लक्ष्य राखिएको थियो, तर संसदमा बहुमत सुनिश्चित गर्न नसक्दा केही विधेयकहरू अझै अड्किएका छन्। भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक माघ 29 गते कार्यसूचीबाट हटाइयो। गृहमन्त्री काठमाडौँ बाहिर रहेको कारण देखाउँदै अन्तिम समयमा विधेयक हटाइएको थियो। यस घटनाले सरकारकै तयारीमा कमजोरी देखाएको छ। नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 फागुन 4मा गृहमन्त्री रमेश लेखकले संसदमा छलफलका लागि प्रस्तुत गर्नुभयो। सांसदहरूले छलफल गरे पनि गणपूरक संख्या नपुगेका कारण निर्णयार्थ पेश हुन सकेन। गणपूरक संख्या 69 हुनुपर्नेमा 68 मात्र उपस्थित रहेपछि सभामुखले कार्यसूचीबाट विधेयक हटाए। फागुन 5मा पारित भए पनि संसदको गतिमा सुस्तता स्पष्ट देखियो। संसदीय प्रक्रियामा सुस्तता आउनु मुख्य रूपमा समितिहरूको गतिशीलता अभाव र दलहरूबीच समन्वयको कमजोरीका कारण हो। 11 विधेयक संसदीय समितिमा विचाराधीन छन्, जसलाई अघि बढाउन प्राथमिकता दिनुपर्ने देखिन्छ।
प्रतिनिधि सभातर्फका समितिहरूमा चाहिँ 11वटा विधेयक चाहिँ विचाराधीन छन्। पहिला तपाईँले भन्नु 19 मध्ये बाँकी विधेयकहरू एउटा विधेयक फिर्ता भएको छ, अरूहरू त क्रमशः कार्यसूचीमा आउन थालिसके, प्रतिवेदन पेश भइसकेको अवस्था छ। राष्ट्रिय सभातर्फको अवस्था भन्नुहुन्छ भने अहिले राष्ट्रिय सभामा चाहिँ समितिमा विचाराधीन विधेयकको सङ्ख्या चाहिँ जम्मा 2 हो। अब नयाँ विधेयकको कुरा गर्नुहुन्छ भने यो बिचमा भनेको मतलब अधिवेशन आह्वान भइसके पश्चात र एक दुई दिन अगाडिबाट हेर्दाखेरि चाहिँ राष्ट्रिय सभामा चाहिँ 4वटा नयाँ विधेयकहरू दर्ता भए र चाहिँ प्रतिनिधि सभातर्फ चाहिँ 9वटा नयाँ विधेयकहरू दर्ता भए।
हुन त अध्यादेश समेत अघि बढ्न सकेको छैन। यसले पनि संसदीय गतिविधिमा प्रभाव पारिरहेको छ। कांग्रेस एमाले अध्यादेश पारित गराउने रणनीति बनाउँदै गर्दा विधेयक समेत पेश गर्न सकस देखिएको छ। त्यसैले यो अधिवेशनलाई सफल बनाउन संसदमा कानून निर्माण प्रक्रियालाई प्रभावकारी बनाउन दलहरूबीच सहकार्य आवश्यक छ। समितिहरूको कार्य सम्पादनलाई चुस्त बनाउन पहल नगरेसम्म विधेयकहरू पारित गर्ने लक्ष्य पूरा गर्न सकिन्न।
भारतको ओडिसामा रहेको किट विश्वविद्यालयमा नेपाली विद्यार्थी प्रकृति लम्सालको आत्महत्या प्रकरण र त्यसपछि उत्पन्न परिस्थितिबारे भारतको सङ्घीय सरकारले आफ्नो धारणा सार्वजनिक गरेको छ। भारतीय विदेश मन्त्रालयले किट विश्वविद्यालयमा लम्सालको आत्महत्या र त्यसपछि नेपाली विद्यार्थीहरूलाई निष्कासन गरेको विषयमा ध्यानाकर्षण भएको जनाएको हो। मन्त्रालयले घटना भए पश्चात ओडिसा सरकार र विश्वविद्यालयका अधिकारीसँग निरन्तर सम्पर्कमा रहेर समस्या समाधान गर्न पहल गरिरहेको जनाएको छ। प्रवक्ता रणधीर जयसवालले अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सुरक्षालाई उच्च प्राथमिकतामा राखेको दावी गर्दै घटनाप्रति दुःख व्यक्त गरेका छन्।
Odisha government has also taken steps to facilitate the return because, as you would know, several of the students had gone back and now they are coming. So the Odisha government has also taken steps to facilitate the return of Nepalese student and ensure their safety, security and participation in academic activities. The Odisha police, local police in Bhubaneswar, has also established a 24/7 helpline number for Nepali students. We remain in regular contact with the Nepalese authorities, as also the Odisha government, to ensure real-time communication and coordination in this matter. The Government of India will continue to take all necessary actions and steps to ensure the safety and security and well-being of all Nepali students.
यसैबीच ओडिसाको Kalinga Institute of Industrial Technology किटमा नेपाली विद्यार्थीको आत्महत्या प्रकरणपछि उत्पन्न विवादको छानबिन तीव्र पारिएको छ। ओडिसा सरकारको उच्चस्तरीय समितिले किटका संस्थापक अच्युत सामन्तलाई आज सरकार सामु उपस्थित हुन आदेश दिएको हो। उच्च शिक्षा विभागले सामन्तलाई पठाएको पत्रमा उनलाई आज स्टेट गेस्ट हाउसमा उपस्थित हुन भनिएको छ। समितिले प्रमाणका रूपमा आवश्यक कागजातहरू पेश गर्न समेत निर्देशन दिएको छ। विश्व शक्ति राष्ट्रहरूको ध्रुवीकरणले बदलिदो भू राजनैतिक प्रभावले नेपालको राष्ट्रिय सुरक्षामा चुनौती थपिएको नेपाली सेनाले निष्कर्ष निकालेको छ। बदलिदो सुरक्षा चुनौतीको सामना गर्न नयाँ रणनीति आवश्यक रहेको सुझाव दिएको सेनाले राज्यका निकायबीच समन्वय रहनुपर्नेमा जोड दिएको छ। शक्ति राष्ट्रहरू बीचको शक्ति सङ्घर्षले नेपाल जस्तो मुलुकका लागि प्रभाव पार्ने भन्दै सरोकारवालाहरू चिन्तित रहँदै आएका छन्। यही बीचमा नेपाली सेनाले भू राजनैतिक जटिलताबारे मुख खोलेको हो।
नेपाललाई आफ्नो प्रभावमा राख्न शक्ति राष्ट्रहरूको चलखेल कतै लुकेको छैन। भारत र चीनले आफ्नो प्रभाव कायम गर्न खोजिरहेका बेला अमेरिकाले समेत आफ्नो रणनीति फेर्न थालेको छ। पछिल्लो समय नेपाल सहितका मुलुकलाई दिँदै आएको अनुदान तथा सहयोग कटौती थालेको अमेरिकाको योजनाले बाह्य अनुदानमा भर पर्ने नेपालका लागि थप चुनौती आउन सक्नेमा चौतर्फी चिन्ता सुरु भएको छ। भूराजनीतिक जटिलतामा रहेको नेपालका लागि शक्ति राष्ट्रको पछिल्ला गतिविधिले नकारात्मक प्रभाव पार्न सक्ने आकलन सुरु भएको छ। यही बीचमा नेपाली सेनाले भूराजनीतिक जटिलताको असरले सुरक्षा चुनौती बढाउने निष्कर्ष निकालेको छ। पृतनापतिको समन्वयात्मक बैठकमा प्रधान सेनापति अशोक राज सिग्देलले अहिलेको विश्व सुरक्षा परिस्थिति बहुआयामिक दृष्टिकोणले थप संवेदनशील, जटिल र अन्यलपूर्ण बन्दै गएको निष्कर्ष सुनाउनु भएको थियो। उहाँले यस्तो अवस्थामा आन्तरिक र बाह्य परिस्थितिमा आउन सक्ने उतार चढावले नयाँ प्रकृतिका सुरक्षा चुनौती थप्ने उल्लेख गर्नुभयो। बढ्न सक्ने सुरक्षा चुनौतीको प्रतिरोधका लागि राज्यका सबै पक्षबीच समन्वयात्मक रूपमा काम गर्न सुझाव दिनुभएको छ। बाह्य प्रभाव। अमेरिकामा डोनाल्ड ट्रम्पको सत्ता आगमनपछि युएसएआईडी, एमसीसी लगायतबाट आउने अनुदान हाललाई स्थगन हुँदा त्यसले नेपालका विभिन्न क्षेत्रमा पार्ने प्रभावबारे गहन विश्लेषण आवश्यक रहेको सैन्य सुझाव आएको छ। त्यस्तै भारतसँगको चिसिदो सम्बन्ध र चीनको अविश्वास नेपालका पछिल्ला चुनौती हुन सक्ने आकलन गरिएको छ। कूटनीतिक रूपमा नेपालले आगामी दिनमा शक्ति राष्ट्रसँगको विश्वास बढाउन काम गर्नुपर्ने जानकारले समेत सुझाव दिएका छन्। यसलाई टेकेर नेपाली सेनाले पनि सबै खाले कूटनीतिक प्रयासलाई प्रयोगमा ल्याउन पहलका लागि समन्वय खोजेको देखिएको छ। पृतनापतिको समन्वयात्मक बैठकले भू राजनीतिमा आएको बदलावका कारण सरकारको वार्षिक बजेट प्रणालीभित्रैबाट तय गरेका कार्यक्रममा पनि असर पर्ने भएकाले समग्र राष्ट्रिय हितको दृष्टिकोणबाट कस्तो रणनीति अपनाउने भन्नेमा बैठकले मार्गचित्र तय गर्ने बताइएको छ। आन्तरिक सुरक्षा चुनौती।
पछिल्लो समय देशभित्रै आफ्नो माग राखेर विभिन्न पक्ष आन्दोलित भएको अवस्थालाई पनि बैठकमा समीक्षा गरिएको छ। कोशीको पाथिभरा केबल कार बनाउन हुने नहुने पक्ष विपक्षमा भइरहेको गतिविधि कोशी नामाकरणको मुद्दासँग जोडेर सुरक्षा संयन्त्रले हेरेका छन्। यो विषयलाई शान्तिपूर्ण तथा सर्वस्वीकार्य नबनाए राष्ट्रिय सुरक्षामा समेत असर पर्ने सेनाको निष्कर्ष छ। सेनासहितका सुरक्षा संयन्त्रले आफ्ना सबै खाले संयन्त्रबाट पाएको सूचना अनुसार मधेसमा राज्यको मूल प्रवाहमा आफ्नो पहुँच र उपस्थिति कमजोर देखिएको अनुभूति गर्ने पक्षका मागबारे पनि उचित सम्बोधन आवश्यक रहेको औँल्याएका छन्। राजा समर्थित वा हिन्दूवादी संगठनका पछिल्ला क्रियाकलापलाई पनि सुरक्षा चुनौतीको रूपमा लिइएको छ। सेनाले अब आउन सक्ने सुरक्षा चुनौतीका लागि तयारी अवस्थामा रहन आवश्यक कदम बारेका प्रतिवेदन सरकारलाई बुझाउने भएको छ।
नेपाली कंग्रेसको महाधिवेशनको मिति टुङ्गो छैन, तर चर्चा चुलिएको छ। 15औं महाधिवेशनबाट सभापति शेरबहादुर देउवा विदा हुने भएकाले कंग्रेसमा उहाँको उत्तराधिकारी लिएर चर्चा चुलिएको हो। विधानतम आगामी मंगिरमा 15औं महाधिवेशन हुनुपर्छ, तर पार्टी सभापति शेरबहादुर देउवा आफू प्रधानमन्त्री बनेपछि मात्र महाधिवेशन गर्ने दाउमा हुनुहुन्छ। त्यसैले 15औं महाधिवेशनको समय थप्न विधानदेखि संविधानसम्मको व्याख्या खोज्न थालिएको छ। संस्थापन पक्षधर महाधिवेशन धकेल्ने दाउमा रहँदा इतर महाधिवेशन 4 वर्षमै गर्नुपर्ने अडानमा रहेको छ।
2078 मङ्सिरमा 14औं महाधिवेशन गरेको कंग्रेसले विधानत 2082 मङ्सिरमा 15औं महाधिवेशन गर्नुपर्छ। नेपाली कंग्रेसको विधानको धारा 17 को उपधारा 1 मा पार्टीको केन्द्रीय महाधिवेशन केन्द्रीय कार्य समितिले तोकेको मिति र स्थानमा प्रत्येक 4 वर्षमा हुने उल्लेख गरेको छ। यो आधारमा कंग्रेसले 15औं महाधिवेशन 2082 मङ्सिरमा गर्नुपर्ने हुन्छ। तर कंग्रेसको इतिहास हेर्दा अधिकांश समय विशेष परिस्थिति भनेर लम्ब्याउने गरिएको छ। विधानको धारा 43 को पदावधि शीर्षकमा पार्टीका सबै तह र निकायका पदाधिकारी तथा सदस्यको पदावधि 4 वर्षको हुनेछ भनिए पनि दोस्रो लाइनमा असाधारण स्थिति भएमा केन्द्रीय कार्य समितिले सोको कारण खोली बढीमा 1 वर्षसम्म अवधि बढाउन सक्ने उल्लेख छ। अहिले सभापति देउबा आफू सभापति रहँदै प्रधानमन्त्री बन्ने दाउमा हुनुहुन्छ। उहाँ आफू प्रधानमन्त्री बनेपछि मात्र महाधिवेशन गर्ने पक्षमा रहेका कारण अवधि थप्ने संकेत गरिसक्नु भएको छ। कंग्रेस एमाले बीच भएको 7 बुँदे समझदारीको बुँदा नम्बर 4 मा सरकार गठन भएको दिनदेखि 2 वर्ष एमाले अध्यक्ष केपी शर्मा ओली र बाँकी 2084 को निर्वाचनसम्म कंग्रेस सभापति देउबा प्रधानमन्त्री बन्ने सहमति रहेको छ। अर्थात् ओली 2081 असार 29 गतेबाट प्रधानमन्त्री बन्नुभयो। उहाँले 2083 असारमा देउबालाई सत्ता हस्तान्तरण गर्नुहुनेछ। त्यही भएर देउबा 2082 मङ्सिरमै महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्ने पक्षमा हुनुहुन्न। उहाँ आफू प्रधानमन्त्री बनेर मात्र महाधिवेशन गर्ने पक्षमा देखिनु भएको छ। देउबाको चाहना अनुसार 2083 मङ्सिरमा मात्र 15 महाधिवेशन हुनेछ। यसको संकेत प्रवक्ता प्रकाश शरण महतले सार्वजनिक नै गर्नुभएको छ।
अहिले एक वर्ष झन्डै त स्वाभाविक रूपमा 4 वर्ष अवधि पनि पुरा हुन पनि झन्डै एक वर्ष बाँकी छ। एक वर्ष थप्ने यो प्रचलनै भएको छ। त्योभन्दा अगाडि त हाम्रो तयारी पनि, अधिवेशन गर्ने तयारी पनि पुगेको छैन। भनिसकेपछि कम्तीमा पनि 2 वर्ष त यसै छ भनेदेखि अहिलेदेखि म भनेर दौड म किन लाउँ?
कंग्रेसका कतिपय नेताले 2084 को आम निर्वाचन अघि महाधिवेशन गर्दा पार्टीले क्षति बेहोर्ने तर्क गर्न थालेका छन्। त्यसो हुँदा संविधान र कानून आकर्षित हुन्छ। नेपालको संविधानको धारा 269 को उपधारा 4 को खले 5 वर्षमा कम्तीमा एकपटक संघ र प्रदेशका कार्य समितिको निर्वाचन गर्नुपर्ने भनेको छ। त्यसमै 6 महिनासम्म म्याद थप्न पाउने व्यवस्था छ। त्यसो हुँदा कंग्रेसले 2084 को जेठसम्ममा महाधिवेशन गर्न पाउँछ। त्यसो गरिँदा 2084 मङ्सिरमा हुने आम निर्वाचनमा प्रभाव पर्ने कंग्रेस नेताहरू तर्क गर्छन्।
तर नेपाली कांग्रेसको विधानमा के छ भने केही अप्ठ्यारो पर्यो, केही भयो भने एक वर्षलाई नेपाली कांग्रेसको विधानले दिएको छ र संविधानले पनि 6 महिना अझ दिएको छ, भने 1.5 वर्ष भनौँ। त यो 1.5 वर्ष थप्यो भने पनि हामीले कुनै न कुनै उसमा अधिवेशन समयमै गर्नु पर्यो, विधानको अनुसार समयमै गर्नुपर्छ।
महाधिवेशन 2082 मङ्सिरमै गर्ने सम्भावना कम हुन थालेको छ। यदि मङ्सिरमा महाधिवेशन गर्ने हो भने अहिलेबाटै क्रियाशील सदस्यता टुङ्गो लगाउने, स्थानीय तह, क्षेत्रीय तह, जिल्ला तह र प्रदेशको समेत अधिवेशनको प्रक्रिया अघि बढ्न थाल्नुपर्छ। तर कंग्रेसमा त्यसबारे छलफल हुन सकेको छैन। तर महामन्त्री गगन थापा र उहाँ पक्षधर भने महाधिवेशन आगामी मङ्सिरमै हुनुपर्ने अडानमा छन्।
त्यो महाधिवेशनको बेलामा प्रतिस्पर्धा हुन्छ, महाधिवेशनको बेलामा समूहहरू बन्छ होइन। अहिले हामीहरूको त्यसैले हाम्रो छलफल, हाम्रो ऊर्जा, हाम्रो बहस सबै त्यतातिर नलगाउँ भन्ने कुरा मात्रै हो। त्यो एउटा नियमित प्रक्रिया हो, सामान्य प्रक्रिया, त्यहाँ जान्छौँ। हामीले आफ्नो महाधिवेशनको प्रक्रियाहरू प्रारम्भ गरिसकेका छौँ। महाधिवेशन पार्टीको विधानले तोकेको जुन समय छ त्यो समयको सीमाभित्र हुन्छ।
15औं महाधिवेशनले कंग्रेसमा नयाँ नेतृत्व ल्याउने भएकाले रसाकसी अहिलेदेखि नै सुरु भएको हो। देउबा पक्षधरहरू सभापति देउबाको ग्रीन सिग्नल नपाएकाले असुरक्षित महसुस गरिरहेका छन्। त्यसैले केही अघि 11 नेता सभापति देउबालाई भेटेरै महाधिवेशन सार्न सुझाव दिन पुगे। हरेक महाधिवेशनमा जस्तै 15औं महाधिवेशनमा पनि कांग्रेसभित्रको किचलो छरपष्ट देखिन थालेको छ।
खास खबरमा अब 3 मिनेट। 15औं महाधिवेशन गर्ने विषयमा किन अन्यल देखियो भनेर कंग्रेसकी सांसद प्रतिमा गौतमलाई आजको 3 मिनेटमा हामीले सोधेका छौँ।
यो चाहिँ हाम्रो चाहिँ तोकेको समयमा प्राय जसो अधिवेशनहरू नभइरहेको कारणले सबैले शङ्का गर्ने एउटा ठाउँ उत्पन्न भयो। त्यस कारणले जहिले पनि पहिला पहिलाको विगत हेरेर अहिलेलाई उहाँहरूले त्यो अनुमान गरेको हुनाले समयमा अधिवेशन हुँदैन भन्ने कसैको भनाइ, कसैको चाहिँ समयमा अधिवेशन हुनुपर्छ भन्ने भनाइको कारणले चाहिँ त्यस्तो भएको हो। त्यो अहिलेसम्म उहाँले भन्नुभएको छैन, उहाँ अधिवेशनको पक्षमा छु र म समयमै अधिवेशन गर्छु भनेर उहाँले पटक पटक भन्नुभएको छ। अब हामीले सभापतिको भनाइलाई अविश्वास गर्न मिल्दैन। यो हाम्रो सुविधा चाहिँ छ, हाम्रो पार्टीमा केही महिना थप्ने, एक वर्ष थप्ने त्यो सुविधा हाम्रो विधानमै त्यो सुविधा भएको कारणले त्यो सुविधा प्रयोग गर्ने उहाँको आफ्नो राइट पनि हुनसक्छ। तर मलाई लाग्दैन आम चुनावभन्दा पहिले नै अधिवेशनहरू गर्नुपर्छ। स्थानीय अधिवेशन पनि समयमै भयो, चुनावहरू समयमै भयो भने त्यो अधिवेशनको असर यसमा पर्दैन। त्यसकारण निर्वाचनभन्दा अगाडि नै अधिवेशन हुनुपर्छ भन्ने हामी आम मान्छेको कार्यकर्ताहरूको मनोभावना छ। आउनुपर्छ भन्ने छ, त्यो अवस्था ल्याउनुपर्छ। किनभने पार्टी समग्रमा चाहिँ पार्टी निर्वाचनमा गएपछि सबै साथीभाइलाई चित्त बुझाउने र साथीभाइले पनि अधिवेशन देखाएर चाहिँ अलिकति धम्काउने स्थिति हुन्छ। त्यस कारणले यो चाहिँ समयमै हुँदाखेरि सबैजना एकमत भएर जाने स्थिति हुन्छ। त्यस कारणले पार्टीको हितमा छ भन्ने मलाई लाग्छ। होइन, अब यो अतालिने त भन्दा पनि उहाँ पनि आफ्नो चुनाव म लड्छु भनेर अगाडि बढ्नु भएको छ र अन्य साथीहरू पनि निर्वाचनमा म उम्मेदवार भनेर अगाडि बढ्नु भएको छ। अब हामीले शब्दै त्यही प्रयोग नगरौँ, आफ्नो ढङ्गबाट नेताहरू लागिरहनु भएको छ। अब यो चाहिँ यस्तो हो, मलाई के लाग्छ भने यो 15औं 14औं अधिवेशनसम्म चाहिँ उहाँहरूको एकता छ र 15औंमा पछाडि चाहिँ आफ्नो उम्मेदवारी हुन सक्ने सम्भावना अहिलेको फिल्डमा चाहिँ देखिन्छ। किनभने गगनजीले पनि म निर्वाचन लड्छु अध्यक्ष भनिरहनु भएको छ, शेखर दाईले पनि म सभापतिको उम्मेदवार हो, कसैले रोक्न सक्दैन भन्नुभएको छ। त्यस कारणले हामी प्रजातान्त्रिक पार्टीभित्र आफ्नो आन्तरिक रूपमा चाहिँ प्रतिस्पर्धा गर्न पाउने हाम्रो राइट पनि हो। त्यस कारणले धेरै नेताहरू प्रतिस्पर्धामा आउन सक्नुहुन्छ। गगनजी, शेखर दाई लगायत अन्य सबैजनाको राइट हो यो उहाँहरूको। हामी चाहिँ डेमोक्रेटिक पार्टी भएको हुनाले हाम्रो पार्टीमा चाहिँ हाम्रो अभिव्यक्ति दिँदैमा हामीले कारवाही सहनुपर्छ भन्ने छैन। त्यसपछि हामी अभिव्यक्तिमा हामी खुल्ला छौँ, स्वतन्त्र छौँ। त्यस कारणले सभापतिको विरोध आउनु अथवा अन्य नेताको विरोध आउनु यो हाम्रो पार्टीभित्र सामान्य हो, सामान्य रूपमा लिन्छौँ। होइन, पेलेको छैन। आएका विधेयकहरू चाहिँ समितिबाट पास भएका छन्, कति छलफलमा छन्। अहिले अध्यादेशको कुरा गर्दाखेरि सरकारले आफूलाई आवश्यक परेको विधेयकहरू छिटो छरितो ढङ्गबाट ल्याउँछु भनेर भन्दाखेरि यसमा कुनै पेलेको होइन। र जस्तो समिति यो चाहिँ संविधानमै व्यवस्था भएको विषय हुँदा हिजो पनि अन्य सरकारहरूले पनि अध्यादेश ल्याएका छन्। यो चाहिँ केही होइन, यसलाई ठुलो इस्यु बनाउने र यसलाई चाहिँ राजनीतिक इस्युका रूपमा आफूलाई स्थापित गर्ने एउटा प्रोपागन्डा मात्रै हो भन्ने लाग्छ मलाई। यो प्रतिपक्षलाई, सरकार सत्ता पक्षले प्रतिपक्षलाई पेरेको कतै पनि अनुभूति छैन। कतिपय विधेयकहरूमा संशोधन गर्नुपर्ने आवश्यकता छ, जस्तो प्रहरी विधेयकहरू लगायतमा संशोधन छ, नागरिकता सम्बन्धी विधेयकहरूमा हामीले संशोधन हालेका छौँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कांग्रेस एमाले नेतृत्वको सरकारले बहुदलीय लोकतन्त्रलाई चुनौती दिँदै दुई दलीय शासन व्यवस्था अघि बढाउन खोजेको आरोप लगाउनु भएको छ। ललितपुर स्थित नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानमा सुरु केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले वर्तमान सरकार दुई दलीय व्यवस्थाको नाममा एकदलीय तानाशाही व्यवस्था लागू गर्न खोजेको आरोप लगाउनु भएको हो। साना र प्रतिस्पर्धी दलहरूलाई समाप्त पारेर सिङ्गो देशमा तानाशाही लागू गर्ने कुचेष्टा भइरहेको उहाँको भनाइ छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै संविधान मिच्न बानी परेकाहरू कानुन मिच्न पनि त्यति नै अग्रसर देखिएको टिप्पणी गर्नुभयो।
दुई दलीयको नाउँमा एकदलीय तानाशाही लाग्ने सोचभन्दा त्यो भिन्न कुरा छैन। यी सबै कुराहरूको सन्दर्भमा ससाना दलहरूलाई समाप्त पार्ने, प्रतिद्वन्द्वी पार्टीहरूलाई समाप्त पार्ने र अनेक किसिमले नियन्त्रणका तौर तरिकाहरू अपनाएर सिङ्गो देशमा तानाशाही लाद्ने दुश्चेष्टा गरिरहेको छ।
अध्यक्ष नेपालले वर्तमान सरकार आलोचकको घाँटी निमोठ्ने गरी प्रस्तुत भइरहेको समेत उल्लेख गर्नुभयो। उहाँले देशभित्र छुवाछुत र महिला बलात्कारका घटनाहरू बढिरहेको भए पनि अपराधीहरू दण्डित नभएको बताउनुभयो।
देशभित्रै पनि हामी देखिरहेका छौँ भेदभाव छुवाछुतहरू त्यतिकै बढिरहेको छ, महिला बलात्कारका घटनाहरू त्यतिकै भइरहेका छन्, अपराधीहरू दण्डित भएका छैनन्, उनीहरूलाई जसरी नियन्त्रण गर्नुपर्ने हो नियन्त्रण गर्ने काम हुन सकेको छैन।
बैठकमा अध्यक्ष नेपालको राजनैतिक प्रतिवेदन, पार्टी नियमावली, विनियम निर्देशिका, आचार संहिता, दशौं राष्ट्रिय महाधिवेशनको समीक्षा, संसदमा प्रस्तुत अध्यादेश र समसामयिक प्रस्तावमा छलफल गर्ने एजेन्डा छ। मंगलबार बसेको पार्टीको स्थायी कमिटी बैठक र बुधबारको पोलिट ब्युरो बैठकले केन्द्रीय कमिटिको कार्यसूची तय गरेको हो। पार्टीको चौथो अन्तर्पार्टी निर्देशन अपानीमा अनिराष्ट्रिय ब्युरो र युवा संघका अध्यक्षहरूलाई विदा गरी पार्टी कमिटी पुनर्गठन गरिएपछि विवाद देखिएको थियो। पार्टीभित्रको बढ्दो असन्तुष्टि र गुटबन्दीलाई थाम्न नेकपा एकीकृत समाजवादीले नयाँ 13 बुँदे आचार संहिता ल्याएको छ। नेता कार्यकर्ताले मनलाग्दी बोल्न थालेपछि र पार्टीको निर्णय विपरीत गतिविधि बढ्दै गएपछि यो कडा नियम बनाइएको हो। अब पार्टीभित्र सार्वजनिक रूपमा पार्टी विरुद्ध सार्वजनिक रूपमा बोल्न पाइँदैन। आन्तरिक असहमति राख्न चाहेमा आधिकारिक प्रक्रियाबाट गर्नुपर्ने जस्ता प्रावधानहरू समेटिएका छन्। एकीकृत समाजवादीले आन्तरिक विवादलाई व्यवस्थापन गर्न आचार संहिता अनिवार्य भएको बताएको छ, तर यसले झन असन्तुष्टि थप्ने त होइन भन्ने चासो पनि बढेको छ।
नेकपा एकीकृत समाजवादी नेकपा यसले जारी गरेको 13 बुँदे आचार संहिताले पार्टीका नेता, कार्यकर्ता तथा सम्पूर्ण सदस्यहरूका लागि अनुशासन र आचरणको रूपरेखा प्रस्तुत गरेको छ। जारी केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष माधव नेपालले पार्टीका नेता कार्यकर्तालाई आचार संहितामा कडाई गर्ने प्रस्ताव राख्नु भएको हो। 13 बुँदे आचार संहितामा के छ? पार्टी निर्णय विरुद्ध बाहिर गएर बोल्न नपाइने, अध्ययन गर्न अल्छी नगर्ने, नबुझी निर्णय नगर्ने, आफूले गरेको कामको जवाफदेही हुनुपर्ने, दिएको जिम्मेवारीमा दत्तचित्त नभए कारबाही भोग्नुपर्ने, अश्लील र अपशब्द बोल्न नहुने, वर्गीय जातीय भेदभाव गर्न नहुने, परपुरुष परस्त्रीबीच शारीरिक सम्बन्ध राख्न नहुने, महिलाप्रति एनिष्ठाले व्यवहार गर्नुपर्ने, जनता र श्रमजीवीको सेवामा समर्पित हुनुपर्ने, आर्थिक र नैतिक चरित्र शुद्ध हुनुपर्ने, खानपान रहनसहन उठवास सरल हुनुपर्ने। आचार संहिताले आन्तरिक रूपमा असन्तुष्टि व्यक्त गर्न छुट दिएको छ, तर बाह्य रूपमा पार्टी विरुद्ध बोल्न निषेध गरिएको छ। यसले सदस्यहरूको अभिव्यक्ति स्वतन्त्रतामा केही सीमा लगाएको देखिन्छ। यस किसिमको प्रावधानले पार्टीभित्रको लोकतान्त्रिक संस्कृति कायम गर्न मद्दत पुर्याउन सक्छ, तर यसलाई गलत रूपमा प्रयोग गरिएमा नेताहरूको आलोचना वा सचेत आवाजलाई दबाउने माध्यम बन्न सक्छ। एमालेको जस्तै प्रवृत्ति। एमालेमा देखिएको पार्टी विरुद्ध बोल्न नपाइने परम्परा यहाँ पनि दोहोरिएको देखिन्छ। आलोचनालाई पार्टीभित्र मात्र सीमित राख्ने व्यवस्था समान देखिन्छ। यसले आन्तरिक लोकतन्त्रलाई प्रभावित पार्नेछ। नेकपा एकीकृत समाजवादीको 13 बुँदे आचार संहिता अनुशासन र संगठनको एकतालाई प्राथमिकता दिने खालको देखिन्छ, तर यसले सदस्यहरूको स्वतन्त्र अभिव्यक्ति अधिकारमा कस्तो प्रभाव पार्छ भन्ने विषयमा चनाखो रहन आवश्यक छ। यदि यसलाई लोकतान्त्रिक तरिकाले प्रयोग गरियो भने पार्टीलाई सुदृढ बनाउन मद्दत पुर्याउन सक्छ, तर यसलाई दुरुपयोग गरिएमा यसले नेताहरूको आलोचनात्मक सोचलाई दबाउन सक्छ।
सहकारी ठगीको मुद्दा अहिले सेलाउने क्रममा छ। पीडितहरू अझै न्यायको पर्खाइमा छन्, तर प्रहरीले ठगहरूलाई समाउन सकेको छैन। कतिपयलाई त राजनैतिक संरक्षण छ त कतिपय विदेश भागिसकेका छन्। इन्टरपोल रेड नोटिस जारी गरे पनि उनीहरूलाई नेपाल फर्काउन सक्ने ग्यारेन्टी छैन। सांसददेखि स्थानीय तहका जनप्रतिनिधिसम्म सहकारी ठगीमा जोडिएको देखेपछि प्रहरीको निष्पक्षतामा प्रश्न परेको छ। करोडौं बचत गर्ने सर्वसाधारण निराश छन् अनि प्रहरीको एउटै जवाफ खोजी जारी छ।
नेपालमा सहकारी ठगीको कथा नयाँ होइन। हरेक वर्ष अर्बौं रुपैयाँ ठगेर बचतकर्तालाई रित्तो हात बनाउनेहरूको संख्या बढ्दै गएको छ। प्रहरीका अनुसार कार्तिकदेखि माघसम्म मात्रै 33वटा सहकारी ठगीका मुद्दा दर्ता भएका छन्। 4 महिनामा 285 जना अभियुक्त बनाइए पनि 260 जना अझै फरार छन्।
तीमध्ये धेरै जसो विदेश गइसकेका छन् भने केही नेपालमै लुकेर बसेका छन्। इन्टरपोल मार्फत रेड नोटिस जारी गरेर ठगहरूको खोजी जारी राखिएको छ। इमेज सहकारी घोटालामा संलग्न देवकुमार नेपाली इन्टरपोलको सूचीमा परेपछि पक्राउ परे, तर उनकी श्रीमती छेला नेपाली अझै फरार छिन्। मितेरी सहकारी घोटालामा कंग्रेसका उपसभापति धनराज गुरुङको नाम जोडिएको छ भने उनकी पूर्व श्रीमती ज्योति गुरुङ र अर्का आरोपी ज्योति बहादुर भण्डारी इन्टरपोलको रेड नोटिसमा छन्। सहकारी ठगीमा नाम मुछेका धेरैजसो व्यक्ति कुनै न कुनै रूपमा राजनीतिक पहुँच भएका देखिन्छन्। यही कारण ठगहरूलाई प्रहरीले समात्न सक्दैन या समात्न चाहँदैन भन्ने आरोप लाग्दै आएको छ। पक्राउ परेकाहरूको तुलनामा फरारहरूको संख्या धेरै हुनुको पछाडि राजनीतिक संरक्षणको भूमिका रहेको पीडितहरूको आरोप छ। संसदीय छानबिन विशेष समितिले सार्वजनिक गरेको प्रतिवेदन अनुसार गत 10 वर्षमा 258 सहकारीले ठगी गरेका छन्। ती सहकारीहरूको कुल कति रकम दुरुपयोग भयो भन्ने यकिन तथ्याङ्क छैन, तर पक्राउ परेका व्यक्तिहरू 669 जना मात्रै छन्। अझै 1540 जना फरार सूचीमा छन्, जसलाई प्रहरीले समाउन सकेको छैन।
टोटल अभियुक्तको हिसाबले 56वटा मुद्दा दर्ता भएको छ अहिलेको आर्थिक वर्षमा। त्यसमध्येमा चाहिँ 44 जनाहरू पक्राउ परेछन् र त्यसमा 424 जना मान्छेहरू फरार छन्।
कहाँ छन् तिनीहरू अहिले?
अब यस्तो, अब कहाँ छन् भन्ने कुरा त हामीले फेला पार्यौँ भने त हामीले पक्राउ गरिहाल्छौँ। जस्तो अब सहकारीको चाहिँ के छ भनेदेखि अब त्यसमा धेरैजना एउटा उसमा सञ्चालक समिति हुन्छन् लगायतका अन्य व्यक्तिहरू संलग्न भएकाहरू अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि ती अब अहिलेको अवस्थामा जुन एरिया, जुन ठाउँ, जुन लोकेसनहरू दिएको थियो ती तत्कालहरू फेला परेको अवस्था छैन र तिनीहरूलाई अहिले मुद्दा प्रोसेसमा छ। अब त्यसपछि प्रहरीले अब उनीहरूको खोज तलास पनि क्रमशः गर्दै जान्छ।
नेपाल प्रहरीले इन्टरपोल मार्फत 7 जना ठगहरू विरुद्ध रेड नोटिस जारी गरिसकेको छ। बागलुङको इमेज सहकारी घोटालामा संलग्न देवकुमार नेपाली पक्राउ परे, तर सुप्रिम सहकारीका ठगीका अभियुक्त सागर केसी, देवेन्द्र राई र तपाई हाम्रो बचत सहकारीका बालगोपाल श्रेष्ठ अझै फरार छन्। इन्टरपोलले रेड नोटिस जारी गरेको भरमा मात्र फरारहरूलाई नेपाल फर्काउन सम्भव हुँदैन। कानुनी रूपमा उनीहरू लुकेको देशको नागरिकता लिइसकेका भए त्यो देशले उनीहरूलाई नेपाल पठाउनु पर्ने बाध्यता हुँदैन। यसले गर्दा सहकारी ठगीका मुख्य योजनाकारहरू सजिलै विदेश भाग्ने गरेका छन्।
जो सहकारीको मान्छेहरू हामीले आइडेन्टिफाई गऱ्यौँ, तिनीहरूलाई गयौँ, त्यसपछि तिनीहरूले उनीहरूको कन्ट्रीहरूको आफ्नो आफ्नो हुन्छ। इन्टरपोल रेड कर्नर नोटिस एउटा चाहिँ सर्टेन चिजहरूको त्यो एउटा त्यसलाई लिगली कसैलाई बाइन्डिङ भएको चिज चाहिँ होइन। त्यो त्यहाँ हामीले रेड कर्नर नोटिस जाँदा उनीहरूले सबैले समातेर पठाइहाल्छन् भन्ने अवस्था चाहिँ होइन धेरै अवस्थामा त्यो। तर त्यसो अर्थ के हो भनेदेखि कुनै यो मान्छे चाहिँ हामीले खोजिरहेछौँ भन्ने कुराहरू त्यसले जानकारी दिनेसम्मको कुराहरू हो।
बचतकर्ताहरूको पैसा लिएर भागेकाहरूको सम्पत्ति जफत गर्ने कानुनी प्रक्रिया सुस्त छ। ठगीमा संलग्नहरूले राजनीतिक पहुँच बनाएर सजायबाट जोगिने गरेका छन्। प्रहरीका अनुसार सहकारी ठगीमा जोडिएका कतिपय सांसददेखि मेयरसम्मका राजनीतिक व्यक्ति छन्। उनीहरूलाई उन्मुक्ति दिनकै लागि अनुसन्धानमा ढिलाइ गर्ने प्रयास गरिएको आरोप लागेको छ। पीडितहरूको गुनासो छ कि प्रहरी अनुसन्धान निष्पक्ष हुन सकेको छैन। सहकारी ठगीमा संलग्नहरूको सम्पत्ति जफत गरेर पीडितहरूलाई राहत दिन सरकार गम्भीर देखिँदैन। बचतकर्ताले आफ्नो पैसा फिर्ता पाउने कुनै ठोस योजना भने देखिँदैन। क्यामेरामा गुन्जन राज गिरीका साथमा समीर जोशी, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राज संस्था पुनर्स्थापित गरेरै छाड्ने दावी गरेको छ। गण्डकी प्रदेशले आज पोखरामा गरेको विरोध सभामा राप्रपाका नेताहरूले राज संस्था स्थापनाको लागि सडकमा आउन बाध्य नपार्न पनि चेतावनी दिए। निर्मल निवास र नारायणहिटीको दूरी नाप्न पनि गणतन्त्रवादीलाई राप्रपाको सुझाव छ।
अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान।
प्रजातन्त्र दिवसमा पूर्व राजा ज्ञानेन्द्र शाहले शुभकामना जारी गर्दै आफू सक्रिय बन्ने संकेत गरेको पर्सिपल्ट राप्रपाले पोखरामा सभा गरेर राजसंस्था पुनर्स्थापित गर्ने दावी गरेको छ। पूर्व राजाको सन्देशले उत्साहित भएको राप्रपाले राजसंस्था पुनर्स्थापनाका लागि जे पनि गर्न तयार रहेको भन्दै पोखरामा गणतन्त्रवादीहरूलाई सम्झौतामा आउन चेतावनी दिए। राजालाई जसरी जबरजस्ती विस्थापित गरियो त्यसरी नै निर्मल निवासबाट डोर्याउँदै नारायणहिटी पुर्याउन कुनै शक्तिले रोक्न नसक्ने राप्रपाको दावी छ।
जसरी तपाईहरूले राजालाई जबरजस्त विस्थापित गर्नुभयो, निर्मल निवासबाट डोर्याउँदै डोर्याउँदै नारायणहिटी पुर्याउन तयार छ। फेरि त्यसबेला कुनै शक्तिले रोक्न सक्दैन, कुनै शक्तिले रोक्न सक्दैन। यो सामान्य कुरा नसम्झनु होला, फेरि पनि भन्छु, यो सामान्य कुरा नसम्झनु होला। अहिले पनि तपाईँहरूले हिजो गल्ती भएछ भन्ने स्वीकार गर्नुहुन्छ र देशलाई निकास दिनुहुन्छ भन्ने आशा गर्छु। तर तपाईँहरूले देशलाई जबरजस्त यसरी नै लान्छु भन्ने ठान्नुभयो भने अब देश यसरी चल्दैन र जनता पनि चुप लागेर बस्दैन। र राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँहरूको विरुद्धको आन्दोलनको नेतृत्व गर्छ।
प्रदेशभरबाट कार्यकर्ता उतारेको राप्रपाले राजाको सक्रिय राजनीतिमा फर्किने भिडियो सन्देशले देशमा नयाँ तरङ्ग सृजना गरेको र आफ्नो मुद्दा स्थापित गर्ने समय आएको रूपमा अर्थमा कार्यकर्तालाई बुझाउन खोजेको छ। गणतन्त्रको बितेका समयमा देश बर्बादीतर्फ गएको भन्दै नेताहरूले अवस्था बदल्न व्यवस्था परिवर्तन गर्नुपर्ने तर्क गरे।
यहाँ राजनीतिक पार्टीहरूले, नेताहरूले नि गल्ती गरे, राजाले पनि केही गल्ती गरे, जनताले पनि गल्ती गरे। सबैलाई अब क्षमा दिएर यो देशलाई नवीन समझदारीमा नलैजाने हो भने एकचोटि फेरि राज संस्था र राजनीतिक दलहरूलाई एक ठाउँमा लिएर आएर संविधानको सर्भिसिङ होइन, ओभरअलिङ नगर्ने हो भने यो देशमा तपाईँका छोराछोरी नाति नातिना कसैको भविष्य छैन। त्यो भन्न मलाई कुनै अप्ठ्यारो छैन, किनभने म भ्रमको खेती गर्न चाहन्न।
प्रदेशका जनताहरू, तपाईहरू तयार रहनुहोस्, अब धेरै पर छैन। राजाले आफ्नो मञ्च व्यक्त गरिसकिबक्स्यो। त्यो राजाको आह्वानमा हामी सबै जनता एकजुट भएर अगाडि बढ्न पर्छ र यो बढ्ने कुराको प्रतिबद्धता आजको र्यालीले पनि देखाएको छ।
पूर्व राजा शाह पोखरा भ्रमणमा रहेका बेला राप्रपाले शक्ति प्रदर्शन गर्दै राजालाई साथ दिन सडकमा ओर्लने बताएको छ। भ्रष्टाचार र सत्तासीन दलको आलोचनामा उत्रेको राप्रपालाई जनताको उपस्थितिले भने साथ दिएको छैन। राजनीतिक भ्रष्टीकरण र अस्थिर राजनीतिले निराश बनेका नागरिकको साथ पाउनेमा राप्रपा आशावादी भने देखिएको छ। कास्कीबाट विमल तिवारीको रिपोर्ट।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले पोखरामा गरेको कार्यक्रममा सहभागीलाई के राजतन्त्र फर्कन सम्भव छ भनेर सोधेका छौँ।
जनताले चाह्यो भने यिनीहरूलाई 19 दिन आन्दोलन गरे नि यिनीहरूले राजा फाल्दाखेरि झुक्काएर जनतालाई ढाँटेर छलेर, त्यस्तो होइन। जनताले चाह्यो भने 19 दिन होइन 19 घन्टामा राजा फर्किन सक्छन्। किनभने यिनका क्रियाकलापहरू, यिनले जुन देशलाई जुन जनतालाई ढाँटेर छलेर ल्याएको गणतन्त्रले आज यदि कोही खुसी छ भने, त्यो गणतन्त्र देखेर कोही खुसी छ भने एमाले र काङ्ग्रेसका नेता कार्यकर्ताहरू खुसी होलान्, जनता कोही पनि खुसी छैनन् सर।
कतिसम्म के गरेका रहेछन्, देश कहाँ पुऱ्याएका रहेछन् भन्ने कुरो सानो बच्चालाई पनि थाहा भइसक्यो। त्यो भएको हुनाले राजा आउन आवश्यक छ। यिनको इतिहास देखियो। त्यो भएको हुनाले राप्रपाले चाहिँ राजा ल्याउँछ, नल्याउने होइन, ल्याउँछ। जनताले सबै मिलेर ल्याउनुपर्छ।
राप्रपाको मात्र राजा हो भन्ने होइन, यो राजा भनेको सम्पूर्ण नेपालीको राजा हो, यो माटोको राजा हो। र त्यो भएको हुनाले पनि यो मुलुकमा राजा आवश्यकता छ, देश बचाउनु पर्ने छ, देशलाई राख्नुपर्ने छ। त्यो कारणले पनि अब सम्पूर्ण नेपालीहरू एकजुट भएर राजा ल्याउनु पर्छ।
राजाले हिजोको दिनमा पनि जनताको नासो जनतालाई भनेर जुन त्याग बलिदान दिनुभएको थियो, त्यो बलिदान उहाँले जुन अपेक्षा राखेर, जुन विकासको समृद्धको चाहना राखेर राजाले गद्दी छोड्नु भएको थियो, त्यो चाहिँ अहिले मेल खाएन, त्यो पुरा भएन। त्यही कारणले गर्दाखेरि राजा अब राजा नै एउटा विकल्प हो जुन संस्थाले चाहिँ यो देशलाई समृद्ध बनाउन सक्छ, हाम्रो इतिहासलाई जगेर्ना गर्न सक्छ, हाम्रो धर्म संस्कृतिको संरक्षण गर्न सक्छ।
त्यसको लागि राजा नै हुनुहुन्छ र राजा फर्किनुहुन्छ। हजुर।
यहीँ बसेका अलिकता बसेका युवाहरूलाई पनि अब कसरी जीविकोपार्जन गर्ने र सुरक्षित कसरी रहन सकिन्छ हामी भन्ने अवस्थामा पुगेको अवस्था छ। यसलाई तोड्नका लागि सबै नेपाली जनताहरूले, सबै ओमकार परिवारले, सबै हामी नेपालीहरूले हैँसेमा होस्टे गरेर अगाडि बढ्न जरुरी छ। देशलाई बचाएर हाम्रा धर्म संस्कार र संस्कृतिलाई बचाउँदै नेपाललाई सनातन हिन्दू राष्ट्रसहितको प्रजातन्त्रसहितको राष्ट्रस्तर ल्याउन आवश्यक छ।
जब खेतीपातीको समय सुरु हुन्छ तब रासायनिक मलको चर्चा बढ्ने गर्छ। प्रधानमन्त्री, कृषि मन्त्री, सचिवदेखि सम्बन्धित निकाय सबै मलको विषयलाई लिएर छलफलमा जुट्छन्। तर सिजनकै समयमा हुने यस्तो छलफलले कुनै समाधान दिँदैन, किनकि मल खरिदका लागि ग्लोबल टेन्डर आह्वान गरी सबै प्रक्रिया पुरा गरेर सरकारी गोदाममा मल ल्याउन कम्तीमा पनि 7 महिना लाग्छ। खरिद प्रक्रियाको जटिलताकै कारण एक त चाहिएको समयमा पर्याप्त मल ल्याउन नै सकिँदैन, ल्याइहाले पनि वितरण प्रणालीमा समस्या हुँदा किसानले खेतीपातीको समयमा कहिल्यै पनि चाहिए जति मल पाउनै सकेका छैनन्।
प्रत्येक वर्ष बजेटमा सरकारले रासायनिक मल खरिदका लागि ठूलै रकम छुट्याउने गर्छ, तर पनि रासायनिक मल अभावको कथा उस्तै छ। यो वर्ष पनि सरकारले मल खरिदका लागि 27 अर्ब 95 करोड रुपियाँ बजेट छुट्याएको छ, तर मलको सहज आपूर्ति हुन सकेको छैन। लामो र झन्झटिलो खरिद प्रक्रियाका कारण समयमा आपूर्ति नहुँदा किसानले धान, गहुँ, मकै लगाउने मुख्य सिजनमा मात्र होइन, अहिले पनि सहज रूपमा मल पाउने अवस्था छैन। मल खरिदका लागि 45 दिनको समय दिएर ग्लोबल टेन्डर आह्वान गर्नुपर्ने कानुनी व्यवस्था छ। ग्लोबल टेन्डर सहित अन्य सबै सरकारी प्रक्रिया पूरा गरेर तेस्रो देशबाट रासायनिक मल सरकारी गोदामसम्म ल्याउन 7 महिना भन्दा बढी समय अर्थात् 227 दिन लाग्ने गरेको छ। ग्लोबल टेन्डरलाई 45 दिनबाट 15 दिनमा झार्ने चर्चा चलेको वर्षौं भए पनि अझै चर्चामै सीमित छ।
227 दिन करिब औसतमा लागेको देखिन्छ, भनेको 7 महिनाभन्दा करिब 7 महिनाभन्दा बढी लाग्ने अवस्था देखिन्छ। र त्यसले गर्दाखेरि यो किन छ फेरि यो हामीलाई धेरै अव्यवहारिक भयो, यो चाहिँ हैन झन्झटिलो भयो, यो कारणले गर्दा मलमा बेला बेलामा टेन्डर नपर्ने अवस्था भयो हैन, टेन्डरलाई फेरि रिगरेर निकाल्नुपर्ने अवस्था सिर्जना भयो। यस कारण यो खरिद ऐन र नियमावलीलाई संशोधन गरिदिनुपर्छ, गरिदिनुहोस् भनेर हामीले पटक पटक लेखेर पठाएका छौँ। यो करिब करिब 70-71 सालदेखि नै हामीले लेख्ने थालेको।
सरकारका अनुसार नेपालमा वार्षिक 6,50,000 मेट्रिक टन मल आवश्यक पर्छ। हालसम्म 2,40,000 मेट्रिक टन मल आयात भएको छ भने गत वर्षको मौजदात समेत गरी 2,63,000 मेट्रिक टन बिक्री भइसकेको छ। 30,000 मेट्रिक टन युरिया मल आयात हुने क्रममा रहेकाले यो वर्ष मल अभाव नहुने सरकारी दावी छ।
युरिया हामीसँग 23,000 मेट्रिक टन स्टकमा छ, डिएपी हामीसँग करिब 48,000 मेट्रिक टन मौजातमा छ र पोटास 700 मेट्रिक टन जति लगभग स्टकमा छ। र हाम्रो पाइपलाइनमा युरिया 90,000 मेट्रिक टन पाइपलाइनमा छ, 30,000 मेट्रिक टनको सिपमेन्ट हुने क्रममा छ, त्यो अब छिट्टै एक महिनामा आइहाल्छ र अरू पनि आउने क्रममा छ। र त्यसै सँगसँगै डिएपी पनि हामीसँग 25-25 हजार गरेर दुईवटा कन्ट्र्याक्ट चाहिँ एउटा हामीले सम्झौता गरिसकेका छौँ, एउटा एलसी खोलिसकेका छौँ र सिपमेन्ट हुने क्रममा छ।
सरकारले प्रत्येक वर्ष अर्बौं खर्चेर तेस्रो मुलुकबाट मल किन्नुपर्ने बाध्यताबाट मुक्ति पाउन देशमै कारखाना खोल्ने गीत गाउन थालेको पनि वर्षौं भइसक्यो। यो पटक पनि प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै देशलाई नभई नेपाली जनतालाई खुसी पार्ने गरी स्वदेशमै मल उद्योग स्थापनाको तयारी थाल्न कृषि मन्त्री र सचिवलाई निर्देशन दिइसक्नु भएको छ। करिब 3 खर्ब रुपियाँ लगानी अनुमान गरिएको मल कारखाना स्थापना गर्न हिम्मत पनि नगर्ने र मल खरिदको लामो र झन्झटिलो प्रक्रिया छोट्याउन पनि आनाकानी गर्दा मल अभावको समस्या बारम्बार दोहोरिने देखिन्छ। क्यामेरामा गुन्जन राजगिरीका साथ शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।
मध्य प्रदेश सरकारका गृह संचार तथा कानून मन्त्री राजकुमार लेखीले बलात्कारमा संलग्नलाई दलका नेताहरू केही लाखमा बचाउन सक्रिय रहेको आरोप लगाउनु भएको छ। माघ 30 गते सिराहा नवराजपुरमा एक दलित किशोरीमाथि भएको बलात्कार र हत्याबारे पत्रकार सम्मेलनमा मन्त्री लेखीले जघन्य आपराधिक घटना मिलाउन पञ्चायती बसेर 2 लाखमा मिलाउन दलकै नेताहरू सक्रिय रहेको भन्दै दुःख व्यक्त गर्नुभयो।
दुःखको कुरा जहाँ जहाँ घटना घट्छ यस प्रकारका हाम्रो प्रदेशमा, खास गरेर मध्य प्रदेशमा कुनै पनि गाउँ कुनै पनि जिल्लामा यस प्रकारको घटना लुकाउनका निम्ति स्थानीय राजनीतिक कर्मीहरू नै घटनालाई ढाकछोप गर्ने, घटनालाई विषयान्तर गर्ने, दोषीहरूलाई सजाय दिनुको सट्टा, सजाय दिलाउनुको सट्टा, दोषीहरूलाई पक्राउ गर्न सहयोग गर्नुको सट्टा स्थानीय राजनीतिक कर्मीहरू नै घटनालाई लुकाउन खोज्छन्, लुकाउन मद्दत गर्न खोज्छन्।
मन्त्री लेखीले मानवाधिकार पत्रकार सहितका निकायलाई जानकारी गराउनुको साटो प्रहरीलाई मिलाएर घटना स्थानीय स्तरमै लुकाउने क्रम बढेको आरोप लगाउनुभयो। मध्य प्रदेशका प्रहरी प्रमुख लालमणि आचार्यले प्रहरी निरीक्षकको नेतृत्वमा विशेष टोली खटाइएको र छिट्टै अपराधीसम्म पुग्ने गरी काम भइरहेको बताउनुभयो। सदाको मृत्यु प्रकरणमा पूरक जाहेरी परेको छ। यसअघि स्थानीय युवक रूपेश मण्डल विरुद्ध आत्महत्या दुरुत्साहनको जाहेरी दिएको थियो। हाल परिवारले थप व्यक्तिलाई प्रतिवादी बनाउँदै बलात्कारको कसुरमा अनुसन्धान गर्नुपर्ने माग गर्दै पूरक जाहेरी दर्ता गराएको छ। प्रहरीका अनुसार जाहेरी दर्ता भइसकेको छ र अनुसन्धान प्रक्रिया जारी छ। सिराहा नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय रिंकु कुमारी सदाको सामूहिक बलात्कार भएको थियो। अब खेलकुदका खबर।
प्रधानमन्त्री कप पुरुष राष्ट्रिय एकदिवसीय क्रिकेट प्रतियोगिता लुम्बिनी प्रदेशका 3 रङ्गशालामा हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता रूपन्देही र दाङका 3वटा रङ्गशालामा हुने जानकारी दिएको हो। प्रतियोगिता रूपन्देहीको सिद्धार्थ रङ्गशाला र एक्स्ट्राटेक ओभल र दाङको लमही रङ्गशालामा हुने क्यान प्रवक्ता छुम्बी लामाले जानकारी दिए। 25 फागुनमा हुने उद्घाटन खेलमा सिद्धार्थ रङ्गशालामा कोशी र लुम्बिनी प्रदेश भिड्दा एक्स्ट्राटेक ओभलमा बागमती प्रदेश र विभागीय टिम एपीएफ आम्ने सामने हुनेछन्। यस्तै सोही दिन लमही क्रिकेट रङ्गशालामा कर्णाली र सुदूरपश्चिम प्रदेश बीचको खेल हुनेछ। राष्ट्रिय खेलकुद परिषदको कार्यक्रम अनुसार क्यानको आयोजनामा हुन लागेको प्रतियोगिता 25 फागुनदेखि 16 चैतसम्म राउन्ड रोबिन लिगका आधारमा हुने प्रवक्ता लामाले बताए। प्रतियोगितामा 3 विभागीय सहित 10 टिमको सहभागिता रहनेछ। प्रतियोगितामा 7 प्रदेशसहित 3 विभागीय टिम आर्मी, पुलिस र एपीएफ सहभागी हुनेछन्। प्रतियोगिताको फाइनल खेल 16 चैतमा सिद्धार्थ रङ्गशालामा हुनेछ। आयोजक team Bhadrapur Blazers Bhadrapur Jhapa gold cup अन्तर्राष्ट्रिय आमन्त्रण नकआउट फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। भद्रपुर स्थित मेची रङ्गशालामा आज भएको पहिलो क्वार्टर फाइनल खेलमा आयोजक भद्रपुरले विभागीय टोली नेपाल पुलिस क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै सेमिफाइनलमा स्थान पक्का गरेको हो। पहिलो हाफमा गोलरहित बराबरी खेलेको भद्रपुरले दोस्रो हाफमा 2 गोल गर्यो। खेलको 72औं मिनेटमा मिलन राईले गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। खेलको 74औं मिनेटमा भद्रपुरले पेनाल्टीमा 1 गोल थप्दै 2-0 को अग्रता बनायो। दोस्रो हाफको अतिरिक्त समयमा पुलिसले 1 गोल फर्कायो। भद्रपुरका किपर जियारत शेख चुकेपछि प्रशान्त कुँवरले गोल गरेका थिए। खेलको प्लेयर अफ the match 2 गोलकर्ता मिलन राई भए। उनले नगद 21,000 र ट्रफी प्राप्त गरेका छन्। दोस्रो क्वार्टर फाइनलमा शनिबार झापा 11 एफसी र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। गोल्ड कपको विजेताले नगद 13 लाख र उपविजेताले 7 लाख रुपैयाँ पुरस्कार पाउनेछ।
अब मौसम सम्बन्धी खबर।
Asian Paints.
आज राति र भोलि हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। भोलि बिहान 6:37 उदाउने सूर्य साँझ 5:59 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक।
हिउँदे अधिवेशनमा विधेयक अघि बढाउन कंग्रेस एमालेलाई सकस। समिति गम्भीर नबन्दा विधेयक अड्किए, सरकार अध्यादेशको पासोमा परेको माओवादीको निष्कर्ष।
सेलायो सहकारी ठगी प्रकरणको अनुसन्धान। कात्तिक यता 33वटा मुद्दा दर्ता, 285 अभियुक्त बन्दा 260 फरार।
रासायनिक मलको आपूर्ति सहज बनाउने सरकारको गफमात्रै, प्रक्रिया पूरा गर्नै 7 महिना लाग्ने, यो वर्ष मागको एक तिहाई मात्रै आयात।
सिराहाकी रिंकु मृत्यु प्रकरणमा प्रहरीले लियो पुरक जाहेरी। 4 मुद्दामा अनुसन्धान, दलका नेताले मिलापत्र गर्न खोजेको मधेसका गृहमन्त्रीको आरोप।
र प्रधानमन्त्री कप पुरुष क्रिकेटको खेल तालिका सार्वजनिक। प्रतियोगिता काठमाडौं बाहिर हुने, उद्घाटनका दिन 3 खेल।
हवस् त, खास खबर आजलाई यति नै। खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। नमस्ते।
नमस्ते।